Genius Voice.
आदिवासी जनजाति आयोगले जेनजी प्रतिनिधि र आदिवासी विज्ञहरूबीच अन्तर्क्रिया कार्यक्रम गरेको छ। जेनजी आन्दोलनको माग र आदिवासी जनजातिका मुद्दामा सहकार्य गर्नुपर्ने धारणा कार्यक्रमका सहभागीहरूले उठाएका छन्। आयोगको सभाहलमा यसै साता आयोजित कार्यक्रममा जेनजी आन्दोलनले उठाएका सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्धका मागहरू आदिवासी समुदायका मुद्दासँग मिल्ने भएकाले संयुक्त रूपमा काम गर्नुपर्नेमा वक्ताहरूले जोड दिए। आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले जेनजीका मुद्दा साथै आदिवासी जनजातिका मुद्दालाई पनि स्थापित गराउन आवश्यक रहेको बताउनुभयो।
नेपाली जनता र आदिवासी जनजाति समुदायको लामो सङ्घर्ष र बलिदानबाट प्राप्त संविधान सभाद्वारा निर्मित नेपालको संविधान 2072मा आदिवासी जनजाति समुदायको केही महत्त्वपूर्ण हक अधिकारको व्यवस्था छ। आदिवासी जनजाति समुदायको सङ्घर्ष र बलिदानबाट प्राप्त आदिवासी जनजाति अधिकारको हनन नहोस् र हक अधिकार कार्यान्वयनको अवस्थालाई अनुगमन गरी कार्यान्वयनको लागि सिफारिस गर्न संवैधानिक निकायको रूपमा संविधानको धारा 261मा आदिवासी जनजाति आयोगको व्यवस्था रहेको छ। संविधान बमोजिम 2077 सालमा गठन भएको यस आयोगको मूलत तीनवटा काम, कर्तव्य र अधिकार छ। पहिलो, संविधान, कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौता र संयुक्त राष्ट्रसङ्घीय घोषणापत्रले व्यवस्था गरेको आदिवासी जनजाति समुदायको हक अधिकारको राज्यले कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने र नगरेमा कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने। दोस्रो, आदिवासी जनजाति समुदायको हक अधिकार कार्यान्वयनमा बाधा पार्ने संविधान तथा कानुनको संशोधन र आवश्यक नयाँ कानुन निर्माणको लागि सरकारलाई सिफारिस गर्ने र आदिवासी जनजाति समुदायको विकास र उत्थानको लागि योजना बनाई कार्यान्वयनको लागि नेपाल सरकारलाई सिफारिस गर्ने। मूलत यी तीनवटा काम, कर्तव्य र अधिकार आयोगको भएको र संविधान र कानुन बमोजिम यिनै कार्यलाई योजनाबद्ध रूपमा आयोगले हालसम्म गरिआएको छ। नेपालको संविधानमा धेरै विषय राम्रा हुँदाहुँदै पनि यसको कार्यान्वयन पक्षसँग असन्तुष्टि व्यक्त गर्दै राज्य व्यवस्था भन्दा पनि नेपाली जनताको कष्टकर अवस्था परिवर्तनको लागि जेनजी समूहले भाद्र 23 र 24 गते गरेको सरकार विरुद्धको आन्दोलनले सार्वभौम जनताको प्रतिनिधित्व गर्ने निकाय प्रतिनिधि सभा अहिले विघटन भएको छ।
आदिवासी विज्ञ परशुराम तामाङले विगतमा एक भाषा एक संस्कृति थोपरेर गरिएको विभेद विरुद्ध आदिवासी आन्दोलनले ल्याएको उपलब्धिलाई जेनजी पुस्तासँग मिलेर कार्यान्वयनमा लैजान सकिने सुझाव दिनुभयो।
त्यो फ्रस्ट्रेसन के थियो भन्दाखेरि त्यो फ्रस्ट्रेसनको कारणले नेताहरू ठुलो पार्टीहरूप्रति एकदम आक्रोश थियो जनतामा। जेनजीले आन्दोलन नगरेको भए पनि नेपालमा आन्दोलन हुने अवस्था थियो। किन भन्दाखेरि हामीले देख्यौँ नि चुनावको बेलामा राजसभा 3 महिनामा चाहिँ चौथो ठुलो पार्टी भयो, किन भयो त? त्यस पछाडिको कारण त्यही नै थियो, जनतामा मास फ्रस्ट्रेसन थियो, त्यो काहीँ न काहीँबाट आउनु पर्थ्यो। अहिले जेनजीले आन्दोलन गर्दा सारा मान्छेले हाई हाई गरे होइन, त्यसका अरू कारण धेरै पनि होलान्, तर यसो भएर चाहिँ हामी आन्दोलनमा पुग्यौँ। अब रह्यो कुरा के भन्दाखेरि जेनजीको आन्दोलन अरू पहिलाको आन्दोलन जस्तो एउटा निश्चित दिशामा गएन। किन भन्दा पहिला यो सङ्गठित थिएन, यसको सङ्गठित माग पनि थिएन र यो चाहिँ तपाईँको चाहिँ सङ्गठित कहाँ लगेर विसर्जन गर्ने भन्ने पनि कुरा थिएन। जस्तो तपाईँहरू भर्खर सङ्गठित हुँदै हुनुहुन्छ होइन। यसो भएको हुनाले मेरो तपाईँहरूसँग सल्लाह के हो त भन्दाखेरि पहिलो चाहिँ तपाईँहरू जति पनि जेनजी ग्रुपहरू हुन्छ सकेसम्म एकै ठाउँमा आउने प्रयत्न गर्नुहोस्। बरु यो चाहिँ हाम्रो होइन आयोगले गराए पनि हुन्छ, सबैलाई भेला गरेर एउटा चाहिँ कन्सल्टेसन होइन, एउटा बृहत् कन्सल्टेसन गर्ने र एउटा दृष्टिकोण बनाउने तरिकाले यसरी जान सक्यो भने हुन्छ होला। अब मेरो तपाईँहरूसँग दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि मैले दिने सल्लाह चाहिँ अहिलेको यो तपाईँहरू चाहिँ इलेक्सनको कुरा गर्नुभयो नि, अहिलेको जस्ताको तस्तै तपाईँले इलेक्सन गर्नुभयो भने के फरक हुन्छ त? अब आउने के अरे इलेक्सन भएर आउने संविधान सभाबाट के अरे प्रतिनिधि सभाबाट भन्दा केही हुँदैन। संविधान त्यही हो, सकेसम्म मान्छे पनि तिनै आउलान् होइन। त्यसो भएको हुनाले परिवर्तन हुँदैन। म त्यसका मेरो कुरा चाहिँ के हो भन्दा तपाईँहरूले परिवर्तन चाहने हो र तपाईँहरूले नयाँ व्यक्तिहरूलाई ल्याउने हो भने अब इलेक्सनमा दुईटा काम गर्नुपर्छ। एउटा तपाईँहरू फेरि सङ्घर्ष गर्नुपर्छ, के गर्नुपर्छ म अहिले केही भन्दिनँ, तर के हो भन्दाखेरि चाहिँ कि तपाईँहरूले पोलिटिकल पार्टी बनाउनु पर्यो, त्यो पनि सकियो क्या हिजोदेखि त होइन, त्यो बनाउने समय सकियो होला। तर के हो त भन्दा अरू पार्टी कुनै त्यस्तो पार्टीमा गएर तपाईँहरूले एउटा क्याम्पेन गरेर एउटा चाहिँ प्रतिनिधित्व दिने ढङ्गले जान सक्नुपर्छ। त्यसो भयो भने मात्रै। अनि दोस्रो कुरा के हो भने निर्वाचन प्रणाली चेन्ज गर्नुपर्छ। तपाईँहरू लड्नुहोस्, निर्वाचन प्रणाली चेन्जै गर्नुपर्छ। किन भन्दाखेरि निर्वाचन प्रणाली यति खर्चिलो छ, यो यसमा चुनाव लड्ने मान्छेले चाहिँ तपाईँको भ्रष्टाचार नगरे के गर्छ त? भ्रष्टाचार गर्नु अनिवार्य छ क्या यहाँ। त्यस कारण निर्वाचन प्रणालीलाई चाहिँ, त्यस कारण एजेन्डा बनाउनुहोस्। मेरो सल्लाह चाहिँ के हो भने तपाईँहरू एजेन्डा बनाउनुहोस्।
इन्डिजिनस जेनजी कलेक्टिभ्सका सदस्य साङ्गेन याम्फू राईले सो कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुँदै आदिवासी जेनजी भएकै कारण भोग्नु परेको चुनौतीका बारेमा सुनाउनु भएको थियो।
देशभरिको जति पनि जनजातिहरू हुनुहुन्छ, चाहे त्यो जुनसुकै डायस्पोराबाट, जुनसुकै ब्याकग्राउन्डबाट, जुनसुकै एक्सपर्टिजको हुनुहुन्छ, सबैजनाको विचार काउन्ट गर्छ, सबैजनाको सहयोग चाहिन्छ अबको मुद्दा अगाडि बढाउनलाई अथवा इन्टरिम गभर्मेन्टलाई हाम्रो भिजिबिलिटी कायम गराउनलाई अथवा हामीसँगको अलायन्स चाहिँ निर्माण गर्नलाई चाहिँ सबैजनाको हात चाहिन्छ, सबैजनाको भूमिका एक्टिभ हुनुपर्छ भन्ने बुझाइका साथ चाहिँ हामीले एउटा बिगर ग्रुप च्याट चाहिँ वाट्सएपमा फर्म गऱ्यौँ, जहाँ चाहिँ अहिले तपाईँ 200 भन्दा धेरै, 219 कतिभन्दा धेरै नै पुगिसक्नुभयो अहिले चाहिँ। अनि त्यसमा चाहिँ we added as much indigenous Gen Zs as we could. Indigenous जेनजीलाई फर्स्टमा, त्यसपछि एल्डर्सहरू पनि राख्यौँ हामीले, सिनियर्स, एल्डर्स, एक्सपर्ट्सहरू राख्यौँ, उहाँलाई बोलायौँ, उहाँलाई अब के गर्न सकिन्छ त, यस्तो यस्तो इस्यु छ भनेर डिस्कस गऱ्यौँ, कुरा राख्यौँ। उहाँले पनि सजेसन्सहरू हामीलाई दिनुभयो, जस्तै consulted with advocate Shankar Limbu and other experts to understand कस्तो खालको क्राइसिसहरू हुनसक्छ है इन्डिजिनस पिपलहरूको लागि, इन्डिजिनस नेसनालिटिजहरूको लागि, के के कुरा चाहिँ नन नेगोसिएबल हुनुपर्छ, अनि हाम्रो अर्जेन्ट प्रायोरिटिज के हुनुपर्छ। अनि त्यसै गरी त्यसपछि अझै धेरै प्रेस रिलिजहरूको लागि चाहिँ इन्डिजिनस जेनजी कलेक्टिभलाई पब्लिकली पनि भिजिबल बनाउनु पऱ्यो है। पब्लिकमा हामी छौँ है, कुरा नोटिस गरिरहेछौँ, we are looking for the issues, what kind of issues are rising भन्ने तरिकाले काम गरिरहेछौँ है, काम गर्ने एउटा ग्रुप छ है, फर्म भएको छ है भन्ने तरिकाले चाहिँ हामीले प्रेस रिलिजबाट चाहिँ देखाउने, सार्वजनिक गर्ने निर्णय गऱ्यौँ। त्यसमा चाहिँ प्रेस रिलिजको लागि हामी काम गर्न थाल्यौँ। जस्तै सेप्टेम्बर 13 मा चाहिँ प्रेस रिलिज गऱ्यौँ, त्यसपछि अफिसियल अनाउन्समेन्ट गऱ्यौँ हाम्रो कलेक्टिभ छ भनेर। अनि त्यसपछि इन्डोर्समेन्टतिर पनि लाग्यौँ, हामीलाई कसले इन्डोर्स गर्ने त भन्ने कुरामा यहाँहरूले देख्न सक्नुहुन्छ हाम्रो फर्स्ट प्रेस रिलिज चाहिँ यो थियो। यसमा के के छ भनेर तपाईँले इन्डिजिनस जेनजी कलेक्टिभको एउटा फेसबुक र इन्स्टाग्राम पेज पनि छ, त्यहाँ पनि लेखेका छौँ। यसमा हामीले सुरुमा पिक्चरमा देख्नुहुन्छ तपाईँहरूले, त्यसमा जतिजना छौँ सबैजना मिलेर दिन रात बसेर छिटो छिटो गर्नुपर्छ, हाम्रो स्टेक चाहिँ हामीले लुज गर्नु हुँदैन, जति चाँडै काम गर्यो त्यति नै इफेक्टिभ हुनसक्छ हाम्रो रोल भनेर चाहिँ हामीले राति राति बसेर पनि डिस्कसन धेरै राउन्डको मिटिङहरू गरेर पनि गरेका थियौँ।
उहाँले जेनजी आन्दोलनपछि आदिवासी युवा लगातार आफ्नो पहिचान र नागरिकता प्रमाणित गर्नु परेकोमा गुनासो राख्नुभयो। इन्डिजिनस जेनजी कलेक्टिभ्सका सदस्य राईले मन्त्रीका रूपमा टासी लाजोमको नाम आएको बेला गरिएको विभेदपूर्ण टिप्पणीले अझै समाजमा आदिवासीप्रति पूर्वाग्रह गहिरो रहेको बताउनुभयो। टासी लाजोमले आफ्नो नाम र थरका आधारमा आफूलाई नेपाली होइन तिब्बती भनेर आरोप लगाइँदा मन दुखेको अनुभव राख्नुभयो। जेनजी आन्दोलनमा आदिवासी पनि शहीद हुनु परेको स्मरण गराउँदै जातको कुरा अघि सारिएको आरोप अनुचित भएको बताउनुभयो।
जबकि यो जातपातको कुरा भन्ने कुरा, त्यो कुरालाई चाहिँ एकदम नर्मलाइज गराउनु पर्ने छ जस्तो लाग्छ। त्यो डे टु डे कन्भर्जेसनमा नर्मल कुरा चाहिँ नर्मलाइज गराउनु पर्ने चाहिँ एकदम जरुरी लाग्यो। अब जब मेरो नाम सार्वजनिक भयो अनि म जातपातकै कुरामा फसाउन कोसिस गर्नुभएको हो। यदि जातपातको मुद्दा या इस्यु केही पनि थिएन भने त मलाई त अरू चिजहरूमा फसाउँथ्यो होला, जातपातको नाममा त फसाउँदैन होला। नेपाली जस्तो देखिँदैन, नेपाली जस्तो बोलिँदैन, नेपाली बोल्न नमान्ने, यसो यसो भन्नु कुराहरू आएको थियो। तर कुरा चाहिँ के हो भने नेपाली बोल्न नमान्ने होइन, बोल्नलाई अवसर नपाएको चाहिँ हो। सो धेरै कुराहरू चाहिँ, धेरै सिस्टमेटिक कुराहरू चाहिँ हामीले भोगेको छन्, जुन चाहिँ सीमान्तकृत समूहबाट नभएको व्यक्तिहरूले चाहिँ बुझ्न नसक्ला। तर अब हाम्रो आवाज उठाउनलाई हामी नै एकजुट भएर बोल्ने चाहिँ जरुरी पनि देख्यो, गर्नु पनि भएको छन् एक किसिमले।
र अब यो इन्डिजिनस जेनजी कलेक्टिभ अथवा मुभमेन्ट अलायन्सलाई चाहिँ निरन्तर दिनको लागि चाहिँ
कार्यक्रममा जेनजी अभियन्ता प्रभात लाभले तराई क्षेत्रमा जन्मिएर विभेद बेहोरिरहेको अनुभव सुनाउँदै जेनजी आन्दोलन समानुपातिक प्रतिनिधित्व गराउन अझै नसकेको बताउनुभयो।
पहिचानको लागि होस् या अब यो क्लाइमेट चेन्जमा भइरहेको जसरी भनौँ न, मैले फर्स्ट टाइम म्याप हेर्दाखेरि संविधान यो हाम्रो कन्स्टिट्युसनमा म्याप हेर्दाखेरि मधेसको म्याप 8वटा जिल्लामा जसरी कोचिएको छ, न खोला न नदी न पहाड न हिमाल न केही रिसोर्स बिना यसरी कोचेको छ, जस्तो मानौ कि अब त मरुभूमिकरण हौ तिमीहरू भने जस्तो क्या। अब त्यही हुने हो। अब त्यतिखेर त खोइ त अब सबैले बोलिदिनु पर्ने हो जस्तो लाग्छ यसरी गर्ने बेला त। अनि भाषा पनि कस्तो होइन, ए तराई चाहिँ मलेरियल स्वाम्प थियो अरे पहिला, कुन चाहिँ 1800मा कुन चाहिँ एउटा ब्रिटिस सर्वेयरले भनेर गएको रहेछ। अहिले पनि टियु केयुबाट प्रोफेसरहरूले त्यही लेख्नुहुन्छ, क्वेसन पनि गर्दैनौँ। फेरि होइन तराई चाहिँ ग्रेनरी अफ नेपाल पनि हो है, मलेरियल स्वाम्प भएर मान्छे चाहिँ थिएन, त्यही भएर त्यहाँका मान्छे भारतीय मूलका। तर यो चाहिँ अब हुन्छ नि हाम्रो एग्रिकल्चरको लागि सबसे इम्पोर्टेन्ट पनि, किनभने यहाँ त फल्छ, धान चाहिँ फल्छ, कसले फलाउने हो? भूतले फलाउने हो, मान्छे नै थिएन भने। यो भाष्य चाहिँ कस्तो पढाएको क्या हामीलाई पनि स्कुलमा, मैले पनि त्यही पढाएको क्या। फेरि Terai is a malarial swamp, फेरि Terai is a granary of Nepal. कस्तो यो त कन्ट्राडिक्टरी कुरा हो नि त यो त। यस्तो कुराहरू त हामीले त काट्न सक्नु पर्यो होला सँगसँगै।
अर्का अभियन्ता दीक्षित लामाले जल, जमिन र जंगलमाथिको अधिकार अन्तर्राष्ट्रिय स्तरमै आदिवासीका पक्षमा स्थापित भए पनि नेपालमा हाइड्रोपावर र निकुञ्ज निर्माणबाट आदिवासीहरू आफ्नो भूमिबाट विस्थापित हुँदै गएको बताउनुभयो।
अहिले पनि कति हाइड्रो पावर प्रोजेक्ट्सहरू भनौँ, हाम्रो बोजेनीको हाइड्रो पावर प्रोजेक्ट्स, भोटेकोशीहरूको हाइड्रो पावर प्रोजेक्ट्सहरूमा यति इन्डिजिनियस कम्युनिटीहरूलाई एफेक्ट भइरहेछ। जस्तो कि हामीले पहिलादेखि नै यो इन्डिजिनियस मुभमेन्टमा हिँड्दै गर्दाखेरि हामी फर्स्टमा के भन्छौँ, जल, जमिन र जङ्गल भन्छौँ नि त। त्यो प्रोटेक्ट गर्नलाई त्यसमा हामी इन्डिजिनियस पिपलहरूको राइट्सको लागि चाहिँ काम नभइरहेको देखिरहेछौँ। किन त्यो चाहिँ हामीले भनौँ न गभर्मेन्ट लेभलमा अथवा हामीले कुरा गर्छौँ, इभन हामी सेमिनारहरूमा कुरा गर्छौँ, हरेक ठाउँमा भन्छौँ, तर गभर्मेन्ट लेभलमा नेसनल लेभलमा चाहिँ हामीले यो किन अझै लागू गर्न सकिरहेको छैनौँ? त्यस्तै गरी पहिचानको कुरामा नि एफपिक भनेको जल जमिन जङ्गल मात्र नभएर हाम्रो पहिचानको, हाम्रो वेशभूषाहरू, हाम्रो भाषाहरू पनि जब कुनै चलचित्र भनौँ कुनै ठाउँमा युज हुन्छ, त्यसमा पनि हाम्रो कसरी जोगाउने त, त्यसलाई कसरी हाम्रो कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ। फर इक्जाम्पल त्यो मुभीले कुनै ठाउँमा, त्यसको लागि पनि एफपिक किन हामीले लागू गर्न सकिरहेको छैनौँ? इभन हाम्रो कन्स्टिट्युसनमा पनि विशेष संरक्षित र स्वायत्त क्षेत्रको त गभर्मेन्टले नै दिएको छ नि, हामीले त्यो हामीले किन युज गर्न सकिरहेको छैनौँ, युटिलाइज गर्न सकिरहेको छैनौँ? किन हाम्रो अग्रजहरूले, किनकि यो त हाम्रो भनौँ न अग्रजहरूले पहिला जुन आन्दोलन गर्नुभयो त्यो आन्दोलनबाट प्राप्त भएको अधिकार हो नि त हामीलाई। त्यो अधिकार प्राप्त मात्र भएर त काम भएन नि त, त्यो अधिकार प्राप्त भएपछि त्यो अधिकार किन इम्प्लिमेन्ट गर्न सकिरहेको छैनौँ? जबसम्म त्यो अधिकार इम्प्लिमेन्ट हुँदैन, अर्को भनौँ न अहिले यो के संविधान संशोधन गर्नुपर्छ, त्यो गर्नुपर्छ भनिराख्दाखेरि यो विशेष संरक्षित र स्वायत्त क्षेत्र हामीले यो अधिकार जुन दिइरहेको छ त्यो युटिलाइजै गर्न सकेनौँ भने त्यो त पछि हटाइदिन्छ, त्यो त चाहिँदै नचाहिने रहेछ इन्डिजिनियस पिपललाई भन्न सक्छ नि त। किन हाम्रो आयोग भनौँ न जति पनि आयोगदेखि लिएर एनएफटिन नेफिन सबैजना छौँ, किन यो कुरालाई चाहिँ हामीले बृहत रूपमा अगाडि बढाउन सकिरहेको छैनौँ?
कार्यक्रममा आयोगका सदस्यहरू, आदिवासी जनजाति संघ संस्थाका प्रतिनिधि, अभियन्ता तथा जेनजीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
Indigenous Voice.